सुरा पानी एक बोतल, एकै बोतल चाहिन्छ है सुरा पानी चाहिँ है।
सुर्खुर झारे किन परमेश्वर।
ल साथीहरू हेर्नु न, म आफै त मातिसकेँ क्या वासिमले। साथीहरू हाम्रो Hi everyone, hello, good morning, सेवा अनि नमस्कार। Welcome back to my channel again. So सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। र यहाँ म तेल फुटाउँदैछु साथीहरू, तेल फुटाउने टेक्नोलोजी यहाँ सिक्नु होला मबाट। र आजको विशेष भिडियो चाहिँ के भन्नुहुन्छ भने आजबाट चाहिँ घाम लागेको छ र मेरो अनुहार पनि उज्यालो छ, देख्न सक्नुहुनेछ है। आज चाहिँ हाम्रो घरमा माङ छ कि पित्र, अनि यो चाहिँ हाम्रो कोक्चोङको लागि रेडी गर्दै गरेको साथीहरू। अनि यो चाहिँ हाम्रो दाल हो, अनि यो चाहिँ मिसाउनै पर्छ क्या हाम्रो राईहरूकोमा, यो चाहिँ कोक्चोङमा मिसाउनै पर्छ भन्ने हुन्छ। है। म चाहिँ तयारी गर्दैछु साथीहरू। यो चाहिँ एउटा एउटा देखाउनु पर्छ क्या, यो चाहिँ कहाँ कहाँ। अनि प्रायः जसो लगभग लगभग सबै देवारीहरू आइसकिसक्नु भएको छ हाम्रोमा।
म नै टोल्किने हो। आइहाल्छ आइहाल्छ, नबस्नु सतीश आउनै।
कति अप्ठ्यारो रहेछ, भागी त आउँदैन।
घरैमा त घरमा।
यसलाई त यताबाट घोट्नुपर्छ क्या।
ठुलो दिनु अरे भन्नु, ठुलो
सारङ्गी जस्तो भएको एउटा खुरी जस्तो भएको पोथी, अनि त्यो एउटा गोरे गोरे पोथी ए उन्की पनि यो चाहिँ गयो, लुच्चै होस् त।
गोरे गोरे त गयो।
एउटा पक्रियो अर्को।
दुईटा पक्रेको छैन।
अब एउटा
एउटा खेद्नु त।
ओ त्यो भाले छोड्देऊ।
होइन थो भाले क्या, भाले त
कहाँ छोड्छ अहिले, चाहिन्छ के?
त्यो होइन, भाले किन छोड्नु?
उम्की त हाल्यो अनि आमाले खालि जुन छोडिदियो भने त त्यही उडिहाल्छ।
आमाले छोडिदियो भनेको।
आमा हो छोडिदियो भन्नु त।
पोथी पक्रेको
एउटा बाँकी छ, पक्रिहाल्नु।
त्यो भित्री मस्काउनु बाहिर ल्याउनु।
अब भरे के के चाहिने पित्रमा त्यो के टोपी त राख्नु होला नि।
हात कुखुरा पक्रा पक्री हुँदैछ सब विधि सिधी विधि साथीहरू। हामी चाहिँ लाग्यौँ अब गैँयातिर साथीहरू, सबै देवाहरू दाजुहरूसँग। अब चाहिँ अलिकति झोडी छ क्या अहिले यस्तो। आज दिन पनि यस्तो खुल्ला भइरहेछ। अनि अलिकति म चाहिँ यहाँनिर चाहिने चाहिने सामानहरू लगाए पानी पनि बोकिरहेको छु। आगो कत्रो बल्यो त यहाँ।
हल्लीमा काट्नु पर्यो।
ए बाँस भाँगा पनि एउटा चाहिन्छ अहिले।
लिइहालौँ न।
उतातिर मेरो हिरो रहेछ यो। बलेन अब
म त खुकुरी किनेपछि भात काट्ने बानी छ, त्यो एउटा सानो जस्तो भएको, यसले पनि अस्ति फत्त यहाँ काटिहाल्यो।
खर मात्रै बल्यो जस्तो साँच्चै। लु है फलाक्नु है।
ल परमेश्वर राजु खाएको तिमी परमेश्वर नगर्नु
परमेश्वर किराँत र किराँती साल उभौली सेवा वैशाखी सेवा।
देशको सेवा हाम्रो परमेश्वर 2083 सालको उभौली सेवा भनेर
ए मामा लु झन्डै किचो।
बुढो मान्छे थाकेको थाका पुगोस् परमेश्वर क्षमा गर्नु।
बिचरा खानुहोस् न, मजाको चिज दिँदा खानुहुन्न बिचरा।
ए पछि त गएछ कि।
अहिले पोलेको त कोही।
घाँस भन्दैछ।
त्यतिकै पोल्नु।
सले त खाइदे सले।
अछेटा कि अनि सले तिन खेपी पानी टिसुम काठौँ।
सले त बाल्नु पऱ्यो नि।
ल परमेश्वर
यहाँ थाको 2083 उभौली उधौली सेवामा तपाईँलाई ल है रक्षा क्षमा गर्नु
क्षमा गरिदिनु परमेश्वर।
रक्षा क्षमा गर्नु ल।
ल्याइदिएको छ तपाईँको सेवा गरिरहेको छौँ।
भागेको जग्गा पुरा पुगोस् परमेश्वर, क्षमा गर्नु है। चौपाया दोपाया तेरो मेरो बालबच्चा सबैको क्षमा गरिदिनु परमेश्वर।
चौपाया दोपाया
फुको केस चोखो मुख गरिकन परमेश्वर तिमीलाई मानभाव गरेर
कानमा लाउनु।
ल एउटा सेवा हो नै हाम्रो गैया। ल ल
सेवा
चार पाउ, चार पाउ,
चार पाउ दुई पाउ सबै रक्षा क्षमा गर्नु।
चार
ढाडतिर पनि
शिरखुर झारिकन परमेश्वर पछि दिनु चार खुट्टो दिएको छ परमेश्वर।
दुईजना भएको र नमानेको हो कि?
मानिसक्यो कि नि एकचोटि?
ए मानेको भए त भयो।
अघि एकचोटि त मानिसक्यो।
पानीले पिट्दा पिट्दा काबु भएको छ नि के।
लौ हाम्रो बुवा। जबरजस्ती अघि नै मानेको हो क्या एकचोटि। तपाईँहरू फेरि हालेको हालेको गर्नुहुन्छ कानको दुखेर।
चप्पल चाहिँ हाम्रो साटिएको रहेछ है। म
यो पछाडि खुट्टा पक्रिदिनु भयो। खै तपाईँ यता आउनु।
तपाईँ र मेरो चप्पल अघि माथि साटिएछ कि।
हेर्न त नि मोटा
यो मेरो यहाँ च्यातिएको छैन यहाँ।
खै दाबी मामा, तपाईँको त दाबी दिनु नि ठुलो।
हजुर।
कसले काट्नु हुने तपाईँ?
उ त अचानक राख्नु पर्थ्यो।
लु लु, बोका खसी पनि छिर्छ होला साथी।
टपरा छ एउटा टपरा, पात पनि छ। ऊ देवासँग माग्नु उतापट्टि।
होइन,
यताबाट देवा यता मलाई।
काकी आमाले कराए चरम पचेको यहाँबाट उहाँ रोक्नु खान जान्छ।
देवा ल हुन्छ। दाजु। साथीहरू यहाँ ए मांस काट्नुहुँदैछ मामाले चाहिँ। हाम्रो मामाको गालामा नि यति कालो के आएको रहेछ?
अघि दाउरा बोकेको होला।
गाजल त आमाले गालामा लाउनु भएको।
दाउरा लिएको छु।
कोइला अब चाहिँ कोइला।
दाजुले यहाँ मान्छे गन्दै गन्दै भाग लाउनु हुँदैछ कुखुराको खुट्टीहरू। भिडियो गरिदिनु दाजु भाग हराउँछ है अहिले, हराउँदैन अरे।
त्यो भिडियो हेर्नेहरूलाई पनि लगाइदेऊ।
भिडियो हेर्नेहरूले त यहीँबाट खाइसकिहाल्नुहुन्छ नि दाजु। मामाको गालाको चाहिँ साह्रै राम्रो के देखिँदैछ क्या यो भिडियोमा तपाईँको गालाको चाहिँ।
अनि आँपको उयो जम्मै लागेको नि, जम्मै त्यो कालो।
आँप होइन मामा, तपाईँको धुवासो लागेछ क्या, त्यो कोइलाको धुवासो जस्तो।
होइन, आँपको दाउरा बोकेको अनि के को?
कुखुरा पोल्दाखेरि ल मामा।
होइन, अघि नै थियो मामा आउनुहुँदा नै।
आँपको दाउरा ल्याउँदा लागेको।
ए डेक्चीको पो होला।
मेरो यहाँ एक भारी कुखुरा भइसकेको छ। डेक्चीको त पनि लाग्।
देब्रोपट्टि फेर्नुपर्छ।
मेरो चाहिँ यतापट्टि भेट्छ, म
अब यतापट्टि त यसरी गरेर
यतापट्टि।
संस्कार है साथीहरू, हाम्रो संस्कार।
यतापट्टि त यसरी गर्नु ढिलो हुन्छ। अनि यतापट्टि हो भने यसरी छ्यापै पकेर स्वाटै तान्यो।
म देब्रे चलाउँछु, देब्रेपट्टि भिर्छु।
हुन्छ, ल।
हाम्रो त प्रसाद त यस्तै हो नि, गैँयाको प्रसाद भन्छ।
संस्कार। उतैतिर जान्छ टिका लाउनु चाहिँ।
टिका लाउनेहरूलाई सबैको यहाँनिर यी
यहाँ म मात्रै
बुढो मान्छेले लगाइदिनु पर्यो।
जसलाई पनि हुन्छ हौ लाइनले यो प्रसाद, गैँयाको प्रसाद
म त यतै।
पर्छ त क्या
क्या। अरू बेला पो अनि ठुलो मान्छेलाई पहिला लाइन्छ।
हामीले गैँयाको पनि त्यसै गर्छौँ, जेठो पाएको जति लगायो।
अनि
ए लड्नुहुन्छ है दादा,
ए मेरो खुकुरी खिन्छ, त्यसो नगर्नु न हौ।
मजाले लगाइदिनु है, मलाई मनपर्छ।
होइन भान्जा ल ल
पर्दैन खुट्टामा। हाम्रो चाहिँ यस्तो अब सबै सानो मान्छे।
रक्षा क्षमा गरोस् गैँयाले, मेरो दाजुहरूलाई पनि मेरो भाइलाई पनि।
अब हामीका भी पालो है।
होइन
आज हाम्रो जेठा दादा कति वर्ष पछाडि आज
ए कटहरको रहेछ यो त, पुरै लगाए पनि हुन्छ।
मामा।
दिन त पास गरौँ।
हाम्रो चाहिँ
कटहरको त सबै लाएर जे पनि हुन्छ।
कान्छी हो।
आइसक्यो यहाँनिर प्रसाद।
गरिदिनु नि
म त मासतिर गएर खान्छु नै। प्रसाद पनि खानु पाइन्छ, टिका पनि लाउनु पाइन्छ, सुरा पानी। लु साथीहरू, म चाहिँ कुखुराको भारी लिएर गरेँ नै। अनि हाम्रो चाहिँ अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ है माङ गर्ने। हाम्रो चाहिँ यो पितृ पूजा भन्छ, अब प्रायः सबैलाई थाहा हुँदैन नि त माङ भनेर। अनि यो चाहिँ हाम्रो माङ हो। अनि यो चाहिँ हाम्रो राईहरूको आफ्नो आफ्नो संस्कार अनुसार गरिन्छ। अनि हाम्रो त हेरिहाल्नुभयो होला। अनि कतिपय जातहरू चाहिँ अब राईहरू नै भए पनि कतिपय छुट्टै छुट्टै हुन्छ। कसैको गैँयाहरूमा बाख्रा चलेन, हाम्रो चाहिँ यो गैँया हो। हाम्रो चाहिँ अब चढाउनै पर्छ, लगाउनै पर्छ, नलगाउँदा पनि हुन्छ, तर लगाएको चाहिँ राम्रो हो। त्यही हो। अरू देवाहरू चाहिँ प्रसाद खाँदै हुनुहुन्छ। म चाहिँ अब घरको पनि अब यहाँ प्रसाद खाएर भ्यायो, घरको पनि अब धान्नु पऱ्यो नि त कामहरू, त्यही भएर अब जाँदैछु साथीहरू। हेर्दै गर्नु होला। अब फेरि माथि गएर अर्को फेरि सुरु गर्नुपर्छ फेरि एकचोटि। मेरो घर आइपुग्यो साथीहरू। यस्तो छ यहाँ घरको अवस्था। मेरो झ्यालमा ठिक्क डल्ली आँट्दो रहेछ। ए बिचरा भाउजू त आइ पो सक्नु भएको रहेछ।
म त भन्दैछु आइसकिसकेर भन्दै थिएँ क्या।
हजुर आइसक्यौँ त भाउजू। त्यो त हाम्रो आमै भाउजू। मम्मी यो पेरेङको चाहिँ झिक्नु त, यो डोको चाहिँ पर लगेर राख्छु म। कत्रो मच्छीले टोकेछु। हाम्रो त यो आँगनमा कति मान्छे चिप्लेर लडिसक्नु भयो, त्यही भएर दादाले यहीँ बाटो।
त्यो उचालेर त्यो कालो भाँडामा पानी
भाउजू अघि आइसक्नु भएको? ए ए तल सक्यौँ भाउजू, अब यहाँ आएको बाँकी। यता अर्को भाउजूले भात पकाइसकिसक्नुभयो। अनि भाउजू
पकाएँ पकाएँ कान्छी, 16 महिना बसेको त हेर त यस्तो पो छ त, धेरै होइन, ठिक ठिकै भयो।
धेर भयो? ए 16 माना 17 माना भन्नु त, 16 मानामा ठिकै हुँदो रहेछ।
16 महिना माथि बसेको। भात पकाइ छ,
भात पकाइछ अब।
भात पकाइ छ, रक्सी खुवाइ छ, मटै छ।
रक्सी त खै त घरमा त पारेको भए पो भाउजू।
अब नपारेको पनि खानु पाइहाल्छ।
ए लु त्यही राम्रो नि, फेरि खानु पाइहाल्नु भयो भने। यहीँ म फुटाएर ऊ निकाल्छु। आम्मा को फेरि यता चाहिँ
काली बुढी अँध्यारोमा त देखिँदैन।
राम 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 राम, कहिले नआउने मान्छेहरू मेरो घरमा। म निकाल्छु क्या त्यहाँको।
निकाल त।
छोड्नु
आउँछ
भेना
यता यतातिर
आउँछ
देख्छ नि खै तल त आइपुग्नु
हुन्छ
टिका लाउनु न।
भयो।
भ्याइन हौ
उलाङ्दा पोम
ए अचम्मै हुन होइन, कोसेली बोक्दै आउनुपर्छ नाना। अचम्मै एकछिन आउनु भनेको तपाईँलाई के कोसेली बोक्दै आउनु भएको।
साथीहरू मांस पाक्दैछ, हो मांस खान आउनु। हाम्रो पित्रमा त्यस्तो हुन्छ हो मांस खान आउनु होला। यहाँ अब अलिकति हर्दी हाल्नुपर्ने हुन्छ। ए यो जिरा
गुल्टामा बोक्खै बोक्खा
अर्ग्यानिक हर्दी मैले पिनेको।
कता कता को को अर्ग्यानिक भन्ने, कोही भित्र र बाहिर भन्ने।
हाम्रो चाहिँ यहाँनिर यस्तो पाक्दैछ तिउन चाहिँ। यहाँ दुईजना केटीहरू मेरो फ्यान अरे, यिनीहरू आगोमै छेउमा बस्ने अरे, नछोड्ने अरे भन त। धन्न राम जा हुन्छ। वासिम त म ए दिइहाल्छु नि, चिन्ता नगर्नु न। म आफै त मापिसकेँ क्या वासिमले। ए साथीहरू म मापिसकेँ, अहिले भरे मात्रै कान्छे बढाउनुपर्छ। यहाँ चाहिँ जाँड चाहिँ सर्बसै बनाएको मैले छानेर। अब माथिको पिठो गर्नु भएको म बनाउनु ए भिडियो भ्लगहरू गर्न भ्याएको छुइनँ, यहीँको गरिरहेको छु। अब माथि जान्छु, के कस्तो छ अवस्था।
नमस्ते, म भाग्य न्यौपाने। ओहो
आस्था
खाना खाना बडो
सेवा ओको सुबी बेचु पारो बेचु होङलुङ बेचु
सुबी बेचु ओडाङे किराका
काली चुङ्गो निगाना
छाना दि बना दिनु पल्लो परे मसे होला टोको म पनि सायद नि बुढो
भए पनि अब सबै
के मागो धारा खिम हप्पामा म
वानिन ढुङ्गा तानी आएका
हालो सेलामा खोमा मैमा इसी
दुनामा लाउनु यिनीहरू।
दुनामा
इसे इसे
दुना एउटा
दुना
यता दुना त पक्कै लिसिएको हो कि क्या हो?
यो त हामीले
आँखामा आम भेनासा ठु हो। मैले अलिक ठुल्ठुलो गाँसेको छु, तिमीले गाँसेको त हुलेकै छैन भित्र।
के माया गरेको हौ वाक्य काट्न
भाले भनेको त्यसै काटिन्छ त।
होइन लु है, चढाउने दाहिने देब्रे कता कता है, काट्ने मात्र होइन,
हाम्रो त दाहिने
चढाउने लु छ र त
यो त चढाउनु पर्दैन कि पर्छ?
पर्दैन।
यहाँ कराईमा लाउँ।
जाउलो भात हेर कति टोप्रो छ, यसरी गरिन्छ भन्नुपर्छ पो त।
चुप लागेर नभुलाउ, यता बरु फलाकुन चाहिँ सघाउ न। साया उठानिने लाखा उठानिने ओछ्याङ ओछ्याङ ओटा दुईटा लोभ चाहिँ बुझ्नुपर्छ त नि, खोजी निधि यताउति। खोइ त नि अब अलिक जेठो बाठोहरू आउने होइनन्, चलासिम बोलाएको बरबट्टे देवा पनि आउने होइन।
बडो देवा निकाल्दै थियो पार्कदेखि।
धन्न ऊ हाम्रो एउटा
नुङ्चो एउटा पाम लिनु होला।
दाजुभाइदेखि खोइ कोही छन् त, एउटा वाङजे पाएको छ, एउटा यो मेरो भाइ।
दिने।
नुङ्चो नि मान पाएन भन्नु नि।
त्यो त नलाउ है, नलाउ,
डिममा चाहिँ यहाँ लाउनु पर्यो
ऊ डोनामा लाउ न,
कि दुनामा लाउँ?
त्यो डुनामा कसले खान्छ?
दुनामा
दुना ल्याउनु, दुना उ त्यहाँ छ हौ।
यो बाउ
अलिक हुन्छ भनेर चाहिँ जिउ नछाड्नु क्या।
त्यो नमिठो है।
त्यो दुना फाल्टो अर्को मान्छेले खानुहुन्छ।
हामीले खानु हुँदैन, ऊ जेठाले खानुहुन्छ हौ, फाल्टो अरू मान्छेले, हामी खानु होमा चामा खान नि नुङ्चु हामीले हुँदैन।
होमा कि चामा इसोङबाङ भन्थ्यो अरे तातो भोके
भाले पुग्यो
भाका र भाले चाहिँ खाएको चाहिँ होइन।
के भयो भने खानु पाइँदैन रे बाजे?
सक्दैन पनि त्यो।
यो यसो डिममाले कहाँ खानु, मासु खानु पाइन्छ त?
भाले काट्नु भन्नु न।
अनि भाले काट्नु परेन,
किरा पुगामा
यो त भएन।
जेनजी आन्दोलनमा उत्रिनु न।
यो त यो डिममा चाहिँ तिमीहरूले पनि नलगाऊ, अरूले पनि नलगाउने।
आन्दोलनमा आउनु न, जेनजी आन्दोलन बोलाउँछु भन्नु न उहाँ।
हर्के साम्पाङलाई बोलाउँछु।
यता हर्क के हो तपाईँ? चामलिङ होइन?
म चामलिङ।
यता हर्क चामलिङ, उता धरानको हर्क साम्पाङ।
ए भएन
अहिले यता दिउँ
अघि दाहिने दिएको कि देब्रे दिएको?
दाहिने। अब देब्रेपट्टि दिउँ
यहाँ चाहिँ सकिएको अब।
त्यहाँ डेङ्सा पुसा पारौला।
बाजे।
ए धुनु पर्यो।
ए
अझै अब कुखुरा आउँदैछ।
भाले चाहिँ काटौँ न पहिला।
पहिला होइन।
यहाँ चलेको पो चलाउने हो त, कहाँ त्यतिकै हुन्छ।
भर्खरै यहाँ।
ल खुइनी टोरो पालाम कोने झारा कुरो हो कोने झारा कुरो खुइनी भुलमा छुटाको हिँगे कोने झारा कुरो भुलमा होइन डोमा होइन खुइनी।
हजुर।
नीलो खुनी ल टाम्यो छाना नि बनानी साया पैना साया कोने झारा कुरो चासो पैना चासो मिटाने नीलो खुनी ल टाम्यो
तारादु
कोइने नाको ल खुनी खाना नि ल चामा टोकिए।
अब त्यस्तै हो ल है, अब यस्तो अब मसँग कापु ल है, अब
न्युलो खुनी ल च्यानी डुङ्गानी पुङ्सानी नि।
उँधौली। अब उँधौलीको पाला।
अब आगो हुर्र पार्नु।
यो चाहिँ हाम्रो पित्रा चुल्हा हो यो चाहिँ।
यिनीहरू तलतिर अब भाकल रह्यो।
यसरी।
साथीहरू, हामीले चाहिँ यहाँनिर कोक्चोङ अब बाँड्न लागेको छौँ। सुरुमा अब यस्तो दाल, अघिको दालसँग मिसाएको कोक्चोङ बाँड्नुपर्छ नि त, अनि मात्रै खानाहरू दिने हो। यो चाहिँ हाम्रो बाख्राको मासु, अनि बाख्रा नचल्नेलाई चाहिँ हाम्रो फाल्टु कुखुराको मासु। फुपू र म चाहिँ भान्से।
टाटलोटलाई फ्याँक्नु पर्ने कता हो पात पनि।
खेदा हुनुहुन्छ होला आज बोजूले फोन बोकेर कुदेको।
होइन, ऊ त्यो रक्सी कसले राख्नु भएको, अनि कोक्चोङ त अलिक लाउनुपर्छ, दुनामै नआँट्ने रहेछ हौ फुपू।
मलाई ठुलो माया।
ल।
विश्वास चमनी पारा।
टाटोटला।
खै मर्छु।
त्यो चाहिँ हाम्रो चढाउनु पर्छ साथीहरू। लु चोक्टै चोक्टै हाल्नुभयो त। चिडिक चिडिक हो क्या चढाउने भनेपछि अलग अलिअलि। नाना बस्नु न।
कपाल।
वान वान चक्टा तुरुक तुरुक ढोल होइन त।
त्यो लाइटमा टोटो नासा लै टाटो लाउँदा लोयाङ नै झारा जतो यो गाईहरूलाई यो
गाईहरूलाई।
यता गाई
लाखा उठानिने साया उठानिने कसैको केही चोखा चाखा जम्मा।
ल, ए ओडा।
कति राम्रो स्याल टिक्कको ढुकु। बिन्दा सानी।
वासासँग अक्टेक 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 पाउ न ओडा। अँ देवालाई अलिकति यहाँ फाल। ल बाहिर भित्र यस्तो छ हालत हाम्रो। आउनु है, आउनु आउनु आउनु। ठुले नाना कराउँदै कराउँदै हुँदैछ।
पानी।
राजमा कान्छीलाई।
राजमा कान्छी आएको छ।
सब्जी ल्याउनु त राजमा कान्छीलाई।
खोर्सानीको ढेँडी कहाँ पर हाम्रो?
यहाँ छ खोर्सानी।
त्यही डुलामै त्यही।
ए नुन कम्ती भयो।
अनि
यता आउनु न।
उताबाट आएको यताबाट।
दुई त्यो कहाँ हिँडेको यो?
मेरो ब्याकग्राउन्ड हेर्नु न, मेरो घरै राम्रो छ क्या साथीहरू। आज चाहिँ मेरो घरमा माङ थियो। अनि माङ भनेको के हो भनेर मैले तपाईँहरूलाई अघि नै पनि बुझाइसकेको थिएँ। अनि यता चाहिँ मेरो घर है। अब चाहिँ हामी चाहिँ कस्तो, हाम्रो चाहिँ कस्तो उधौली उभौली गर्नुपर्छ। अनि हामीले गर्दाखेरि चाहिँ एकैचोटिमा गर्छौँ क्या साथीहरू। अदुवा चढाउने, उधौली उभौली एक वर्षको भाग 6 महिनाभित्रमा गर्छौँ। सो हाम्रो चाहिँ आज चाहिँ एक वर्षको काम चाहिँ सकिएको छ। र म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने यो धन्दा गर्दा गर्दै यो अगाडि एकदमै त छाती पछाडि ढाड दुखेर सास फेर्नु भएको छैन। त्यही पनि म चाहिँ देवाको घरतिर जाँदैछु साथीहरू। अनि त्यहाँनिर यहाँ देवाको थोरै सामान, हाम्रो चाहिँ देवारीको सामानहरू अलिकति पुर्याउनु पर्नेछ। सो त्यही भएर जाँदैछौँ। अनि हाम्रो चाहिँ आफ्नो संस्कृति है, आफ्नो आफ्नो संस्कृति परम्परा अनुसार चाहिँ हामीले यसरी गर्ने गर्छौँ हाम्रो माङलाई चाहिँ। अनि भिडियो गर्नका लागि चाहिँ मैले नभ्याएर म चाहिँ घरको भित्रको धन्दाहरू गर्नुपर्ने भएकोले गर्दाखेरि दिदीको छोरीहरू थियो, छोरीहरूले गरिदियो, के कस्तो गरिदियो त्यो चाहिँ थाहा भएन, तर आशा छ उनीहरूले राम्रै गरिदियो होला। किनकि अरू भ्लगहरूमा पनि मैले उनीहरूलाई भ्लगहरू गर्न लगाएको छु नि त, यस्तो टाइपले गर्नुपर्छ उस्तो टाइपले। अनि उनीहरूलाई सिकाइराख्नु चाहिँ पर्दैन नि त, उनीहरूले फोन पायो भने आफै पनि गरिदिन्छ। सो थम्बनेलको लागि 4-5 वटा फोटो पनि खिचिदिइहाल्छ कि। अबुई साथी झन्डै लडेँ। अनि फोटोहरू पनि खिचिदिइहाल्छ कि थम्बनेलको लागि। अनि त्यही भएर उनीहरूलाई चाहिँ केही पनि भन्नु चाहिँ पर्दैन। त्यही भएर म चाहिँ ढुक्क छु, उनीहरूले जे होस् राम्रै गरिदियो। सो आजको मेरो भ्लग हेरेर चाहिँ कसलाई कस्तो कस्तो सोच आउँछ मनमा, तपाईँहरूकोतिर के कसरी गर्नुहुन्छ है। हामी राईहरूको अब यो नगरी नहुने भित्र उधौली उभौली तपाईँहरूकोतिर के कसरी गर्नुहुन्छ भनेर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। र म चाहिँ हजुरहरूको कमेन्ट हेरेर मक्ख हुनेछु। सो यति भन्दै हजुरहरूबाट चाहिँ छुट्टिन चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.